Please watch GS News Pokhara.
जीवनलाई खसालेर मारोस् कि आत्महत्यामा दुरुत्साहन गरोस् कि दुईटा पासपोर्ट बोकोस् कि दुईटा नागरिकता बोकोस् कि, तर उहाँ फर्काँदै के लाग्छ अब? त्यस कारण अब यो भन्न पनि भएन फेरि यहाँ। तर धेरै दिग्गजहरूले यहाँको सहकारी ठगेका छन् गण्डकी प्रदेशमा। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशमा सहकारीका बारेमा पनि राष्ट्रव्यापी मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतमा समेत चर्चित छ। अब यो धेरै अहिले यहाँ देखाउनुभयो समस्याग्रस्त सहकारी कति छन्, अन्य अरू सहकारी कति छन् भन्ने कुराहरू, यसलाई पनि हामीले चाहिँ नि कुन उपायबाट कसरी चाहिँ नि हामीले यसलाई एउटा कुरा त समस्याग्रस्त छन् भनेर हामीले घोषणा गरिदिने, समस्या छ, समस्याग्रस्त घोषणा त गऱ्यौँ, तर त्यो समस्याग्रस्त सहकारीमा गरेका जनताको लगानीलाई हामीले कसरी फर्काउने त अब त्योतर्फ पनि हामीले काम गर्नुपर्ने हुन्छ। समस्याग्रस्त सहकारी भनेर घोषणा गरिदिने, बिचरा गरिब जनताको त्यसमा राखेको डिपोजिट चाहिँ नि हामीले फिर्ता गर्न नसक्ने अथवा त्यसको चाहिँ नि केही चाहिँ उपाय नखोज्ने हो भने हामीले घोषणा मात्रै गरेर खासै केही अर्थ पनि राख्दैन। त्यसैले त्योतर्फ पनि हामीले चाहिँ गम्भीर भएर काम गर्नुपर्नेछ। म सहकारीको साथीलाई पनि भन्न चाहन्छु कि यसमा के गर्नुपर्छ, सरकारले कानुनी रूपमा केही गर्नुपर्छ कि हाम्रो सहकारी ऐनमा हामीले केही परिवर्तन गर्नुपर्छ कि अथवा अन्य कुनै चाहिँ कार्यविधिहरू हामीले बनाउनुपर्छ कि अथवा के गर्नुपर्छ, कुनै टास्क फोर्स यसको आवश्यकता पर्छ कि तपाईँहरूले मात्र रेगुलेट गर्न नसकेको हो भने त्यसलाई चाहिँ अल्टरनेट केही उपाय खोज्नुपर्छ कि अथवा तपाईँहरूले गर्ने कुरालाई हामीले सहजीकरण कसरी गरिदिनुपर्छ सरकारले, त्यो बारेमा पनि तपाईँहरूले चाहिँ कार्य एउटा चाहिँ नि कार्य के भन्छ त्यो कार्यक्रम लिएर आउनुहोस्, त्यसमा पनि सरकार चाहिँ सहजीकरण गर्छ। र कम्तीमा पनि हाम्रो प्रदेशभित्र समस्याग्रस्त सहकारी र त्यो समस्याग्रस्त सहकारीका कारणले डिपोजिटरहरूले जुन समस्या भोगेका छन् त्यसलाई हामी त्यो समस्याबाट बाहिर ल्याउन सकौँ, राहत दिन सकौँ, त्यो खालको कार्यक्रम चाहिँ नि हामीले ल्याउनुपर्छ। यो तर्फ पनि म यहाँहरूलाई अनुरोध गर्दै र अन्तिममा म एउटा कुरा चाहिँ नि यहाँहरूलाई भन्न चाहन्छु कि भर्खरै सरकारले चाहिँ नि एउटा प्रशासनिक पुनर्संरचना समिति बनायो र त्यो अन्तर्गतको त्यो समितिले हामीलाई केही प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा केही कार्यालयहरू मर्ज गर्नुपर्नेछ, केही दरबन्दीहरू घटाउनु पर्नेछ। यसमा तपाईँ साथीहरू सबैले सहयोग गर्नुपर्छ। तपाईँहरू कसैको पनि जागिर जाँदैन र तपाईँहरूको वृद्धि विकासमा पनि ठुलो असर पर्दैन, तर सानो सुधारका कारणले हामीले ठुलो एचिभमेन्ट चाहिँ प्राप्त गर्न सक्छौँ। दुईवटा कुरा, एउटा अहिले जसरी प्रशासनिक खर्च बढिराखेको छ त्यसलाई हामीले घटाउन सक्छौँ। दोस्रो कुरा, अहिले प्रदेशमाथि जसरी प्रश्न उठिराखेको छ, सबैभन्दा ठुलो प्रश्न उठेको भने प्रदेश सरकारहरू अथवा प्रदेश चाहिँ नि खर्च बढ्यो, प्रदेशका कारणले खर्च बढ्यो भन्ने जुन भाष्य निर्माण गरेको छ, हुन त त्यो हदसम्म, त्यति हदसम्म जति हाउखुजी छ त्यो हदसम्मको खर्च बढेको होइन, तथापि पनि त्यो एउटा भाष्य निर्माण गरिएको छ समाजले, नबुझेको मान्छेले पनि साँच्चै होला भन्ठानेको पनि छ। त्यसलाई हामीले अलिकति चिर्नुपर्ने छ। त्यसको लागि चाहिँ नि हामीले अनावश्यक, मैले भने आवश्यक छ भने त्यो कुनै पनि कार्यालयहरू हट्दैन, आवश्यक पद सङ्ख्या जति छ त्यो पनि हामी हटाउँदैनौँ। तर अहिले काम भइरहेको यहाँ देखेँ नि, मैले सुने यहाँ पनि कि यतिवटा चाहिँ नि दरबन्दी छ, यति चाहिँ नि रिक्त छ। त्यो रिक्त भएकै कारणले अहिलेसम्म जुन हामीले प्रगति गर्नुपर्ने नभएकै हो, साँच्चै हो त? त्यो हो भने पनि छलफल गर्न सकिन्छ, होइन भने मैले त मेरो कार्यालय मुख्यमन्त्री कार्यालयमा सचिवजीहरू अरू साथीहरूलाई पनि भन्छु, तपाईँहरूलाई चाहिँ नि यो काम पुगेको छ, उहाँहरूलाई मैले काम पुगेको छ। कतिपय त सचिवजीहरूले के भन्नु, काम पुगेको छ, होइन मुख्यमन्त्रीजी काम बिर्सिन्छ कि जस्तो भयो पनि भन्नुभएको छ। कामै नभएपछि त के बिर्सिनु परेन? त्यसैले तपाईँहरूले पनि काम नबिर्सिने गरेर काम गर्नु पर्यो। त्यो काम नबिर्सिने गरेर काम गर्दाखेरि चाहिने जनशक्ति जति हो त्यति राख्ने। अब हामी कहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि 3जना कर्मचारी बराबर 1जना कार्यालय सहयोगी छ। त्यो आवश्यक हो त? संसार यसरी नै चलेको छ त अहिलेको ट्रेन्डमा। अमेरिकामा पनि यही होला कि हामी कहाँ मात्रै भयो होला? हाम्रा।
बच्चाहरू, हाम्रो समाजका मान्छेहरू कहिलेकाहीँ हामीलाई पनि लाग्छ अमेरिका जस्तो किन भएन होला, किन चाहिँ नि त्यो युरोप जस्तो भएन होला, के के गरे त उनीहरूले त्यो पनि हेर्नु पर्यो। मेरो एउटा साथी थियो ट्रेड युनियन कङ्ग्रेसको डिकोन भन्ने संस्था थियो, यहाँ चाहिँ ट्रेड युनियनतिर लागेका साथीहरू पनि हुनुहुन्छ होला कतिपय, नभए बुझ्नुहुन्छ तपाईँहरूले। नेपाली कङ्ग्रेसको चाहिँ ट्रेड युनियन कङ्ग्रेस भन्ने थियो, त्यो फुटेपछि डिकोन भन्ने बन्यो। अनि त्यो डिकोनको प्रेसिडेन्ट भएको थिए, पछि डिबी भएर अमेरिका गयो। 4-5 वर्ष पहिला म अमेरिका जाँदाखेरि उसले मलाई के भन्यो भन्दाखेरि, नेपालमा हुन्जेलसँग हामीले यो हायर एन्ड फायर हुनै हुँदैन, त्यो विशेष गरेर हाम्रो सरकारी निकायमा त छँदै छैन, प्राइभेट सेक्टरमा हो त्यो हायर एन्ड फायरको कुरा, हुँदै हुँदैन, हुनै हुन्न, हुनै हुन्न भनेर ठुल्ठुला आन्दोलन गरियो, धरना गरियो, अनुशासन के अरे के भन्छ त्यो अनसन बसियो र चाहिँ नि साहुहरूलाई झुकाइयो, कम्प्रोमाइज गराइयो। अहिले मैले अमेरिका आएर देखेँ कि अमेरिका यसै अमेरिका भए होइन रहेछ, यसको मेन कारण रहेछ यो हायर एन्ड फायर पनि रहेछ एउटा कारण भन्ने कुरा। र मलाई के भन्यो उसले भन्दाखेरि, तिमी नेपालमा भएको भए तिमी र म कुनै अफिसमा जान्थेँ, तिमीलाई मैले अफिसमा गएर हाकिमलाई के भन्थेँ भन्दाखेरि 2 घन्टा तिमीलाई मैले टाइम दिन्थेँ, 10 बजे अफिसमा जानुपर्ने ठाउँमा 12 बजे जान्थेँ। हाकिमलाई गएर के भन्थेँ, मेरो फलानु साथी आएको थियो, अलि 2 घन्टा अलि ढिलो भयो है भन्थेँ, केही पनि हुँदैन थियो, ए आएको थियो ल ठिकै छ भने सकिन्थ्यो। तर म यहाँ 2 घन्टा ढिलो गएँ भने 3 घन्टा मेरो जागिर जान्छ। कि त मैले उचित कारण देखाएर मेरो बोसलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो, होइन भने तेस्रो 2 घन्टा छोडेर म जाँदाखेरि चाहिँ मैले त्यो अवकाश पत्र बुझ्नु पर्यो। मेरो कामै त्यही यो अनुदानको बारेमा चाहिँ नि विशेष कोही कोही किसानहरूले के भन्नुभयो भन्दाखेरि, तपाईँ खै बजारको ग्यारेन्टी खोइ हामीलाई भन्नुभयो। मैले त्यसै भनेको थिएँ, कोही पनि कृषक तपाईँको घरमा 1 किलो टमाटर किन्न त कोही आउँदैन, सरकार आउँदैन, 4 लिटर दुध लिन त सरकार आउँदैन, अथवा चाहिँ नि एक डोको के भन्छ त्यो कागती या सुन्तला लिन त आउँदैन। तर तपाईँले मास प्रोडक्सन गर्नुहोस्, सहकारीको माध्यमबाट गर्नुहोस्, हामी त्यहाँ भनेका पनि छौँ, सहकारी या समूह बनाएर गर्नुहोस्, एउटा लिमिट एरिया चाहिँ छुट्याउनुहोस्, गर्नुहोस् भनेर हामीले भनेकै छौँ। त्यति गरिसकेपछि बजारको कसैले आवश्यकता पर्यो, बजार बिना तपाईँको उत्पादन चाहिँ खेर गयो भने सरकारलाई आएर भन्नुहोस्, हामीलाई भन्नुहोस्, त्यसको ग्यारेन्टी हामी गर्छौँ भन्नु। 2 वर्ष भयो कसैले पनि बजार पाइन भनेर चाहिँ भने, बाहिर भाषणमा भने होला, बाहिर गफमा भने होला, तर मेरो यति उत्पादन बजार नपाएको कारणले खेर गयो भनेर खासै त्यो भनेको र खेर गएको कुरा चाहिँ देखिया छैन। जस्तो आलुकै कुरा गर्ने हो भने पहिलोचोटि कन्ट्र्याक्ट फार्मिङको कन्सेप्टबाट नवलपुरमा गएर त्यो हाम्रो बुटोलको के फ्याक्ट्री फर्स्ट चोइस, त्यसको चाहिँ र कृषकहरूको बिचमा कन्ट्र्याक्ट फार्मिङको पहिलो सुरुवात मैले गरेँ हो कृषकहरूसँग के अरे फ्याक्ट्री र कृषकहरूको बिचमा। तर तिनले अहिले भन्दैछन् कि त्यो कन्ट्र्याक्ट गर्नु मात्रै हो, किसानले हामीलाई दिँदैन, बजारमा लैजान्छ। भनेपछि बजार नपाएको त होइन रहेछ नि त। बजार पाएन भने म लेखिदिन्छु भने नि त त्यो फ्याक्ट्रीले, अथवा तिम्रो बजारको ग्यारेन्टी म गरिदिन्छु भनेर कन्ट्र्याक्ट फार्मिङ भनेर त्यो हो नि त। उत्पादनमा भन्दाखेरि यो लोकल मदिरा उत्पादन गर्ने हो भने त्यसलाई चाहिने कच्चा पदार्थ चाहिँ हाम्रै प्रदेशमा उत्पादन गरेको हुनुपर्छ। र यदि हाम्रो प्रदेशमा को उत्पादन हामीले पुग्दैन भने कति पुग्दैन, किन पुग्दैन भन्ने कुराको विवरण पेश गरिसकेपछि मात्र हामीले अरू प्रदेशबाट चाहिँ नि त्यसलाई अथवा अन्य ठाउँबाट हामीले त्यसलाई चाहिँ नि यहाँ ल्याउन भित्र्याउन पाउने हामीले व्यवस्था गरेका छौँ। विदेशबाट किनेर त रक्सी बनाउने कुरामा हामीले त्यसलाई पूर्णतः नै इन्टरटेन नगर्ने भनेका छौँ। किनभने ब्राजिलबाट कोदो किनेर ल्याएर यहाँ रक्सी बनाएर बेच्नुको कुनै अर्थ छैन खास, मलाई लागेको कुरो। त्यसैले कानुन पनि हामीले त्यही अनुसारको बनाएका छौँ। अब यो भइसकेपछि मकैको हुन सक्ला, गहुँको हुन्छ, जौको हुन्छ, विशेष गरेर त कोदोको हो हामीले गर्ने, फलफुलहरूको कुन कुन फलफुलहरूको पनि रक्सी बन्छ हो भने विशेष गरेर अहिलेसम्मको लोकल मदिरा अथवा स्थानीय रक्सी भनेपछि हामीले झट्ट हामी सबैको दिमाग जाने भने कोदोको रक्सी हो भने अब हामीले कोदोको उत्पादन बढाउन सक्छौँ, बढाउनु पर्छ। त्यसको लागि के गर्ने त, कसरी प्रोत्साहित गर्ने त, त्योतर्फ चाहिँ तपाईँहरूले आजकै दिनदेखि चाहिँ नि सोच चाहिँ नि बनाउनुपर्छ र कार्यविधि कार्यक्रमहरू चाहिँ नि अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ नि म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
कि हामीले यहाँ रक्सी उत्पादन गरिरहँदाखेरि, ब्रान्डिङ गरिरहँदाखेरि चाहिने कोदो जति चाहिँ नि हामीले यहीँ उत्पादन गर्न सक्नुपर्दछ। एउटा व्यावसायिक रूपमा गइयो भने मलाई लाग्छ यो दुइटै व्यवसाय सँगसँगै जान्छ जस्तो लाग्छ। एउटा चाहिँ नि यो रक्सी उत्पादन ब्रान्डिङका कुराहरू पनि छन् भने त्यसलाई चाहिने कच्चा पदार्थका कारणले पनि केही चाहिँ नि जमिनहरूलाई हामीले उपयोग गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्योतर्फ पनि तपाईँहरूको चाहिँ गम्भीर ध्यान जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।